साथीहरू, प्रिती राई, प्रिती राई, प्रिती राई, हाम्रो नेपाली मेस्सीको नामै काफी छ के। हिजो भएको खेलको कुरा गर्ने भने साथीहरू तपाईहरुले खेल हेर्नुभयो। अब हिजो खेलको कुरा गर्ने भने प्रिती राईको टिम इतिहादको खेल डाउन भएको हो या जुन नाजमा फ्युचरको चाहिँ खेल चाहिँ अझ बेटर अनि राम्रो भएको, यो मैले केही बुझ्नै सकिनँ। साथीहरू तपाईहरुले पछिल्लो खेल हेर्नुभयो जुन हाम्रो प्रिती राई सम्मिलित अल इतिहाद र फ्युचरको खेल, जसमा अल इतिहादले फ्युचरलाई 7-0 पराजित गरेको थियो। तपाईहरुले हेर्नुभयो भने तपाईहरुलाई थाहा छ, अमेजिङ गोल पनि गरेको थियो र त्यसमा पनि हाम्रो प्रिती राईले एक गोल चाहिँ गरेकी थिइन्। तर हिजोको खेल हेर्नु न साथीहरू, प्रिती राईको टिम के भएको, सायद हाम्रो के प्रिती राईको टिमको चाहिँ खेल घटेको या नाजमाले चाहिँ अलिक खेल चाहिँ एप्रुभ गरेर चाहिँ एकदम सुधारिएर खेलेको, यो चाहिँ मैले केही पनि बुझिनँ। तपाईहरुले के बुझ्नुभयो, तपाईहरुलाई लागेको कुरा कमेन्ट गर्नुहोला। तर प्रिती राई भन्ने बित्तिकै वान म्यान आर्मी भने जस्तो क्या साथीहरू, एउटा मान्छे नै काफी छ भनेको जस्तो क्या। प्रिती राईको हिजोको हेर्नुहोस् मुभमेन्ट होइन, ओ my God, जता पनि उही पुगेको छ, जुन ठाउँ पनि उही पुगेको छ क्या। त्यो हो क्या हाम्रो नेपाली खेलाडी, जसको कारणले गर्दा चाहिँ हाम्रो प्रिती राईलाई अल इतिहादले अनुबन्ध गरेको हो र हामी प्राउडका साथ भन्न सक्छौँ कि यो हो हाम्रो नेपाली मेस्सी भनेर। साथीहरू अल इतिहादले हिजो चान्स नपाएको होइन, धेरै चान्स पाएको, फ्री किक पनि पाएको छ होइन, इभन पेनल्टी पाएर पेनल्टी सुट आउट पनि चुक्यो, यो ब्याड लक थियो। र प्रिती राईले हिजो one of the goal Preeti राईले गरिन् र जुन गोलले को कारणले गर्दा चाहिँ हिजो प्रिती राईको टिम चाहिँ हार्नबाट बचेको। प्रिती राईले करिब 61 मिनटमा लङ पासबाट गोल गरिन्, किप्परलाई बिट गर्दै सजिलोसँग, जुन गोलको कारण गर्दाखेरि चाहिँ प्रिती राईको टिम अहिले अल इतिहाद अहिले टपमा रहेको छ। तर पनि यस्तो टपमा रहेको टिम चाहिँ हिजो हार्नबाट बचेको छ। यो चाहिँ एकदमै खुसीको कुरा हो, किनकि प्रिती राई जसलाई चाहिँ एउटा इतिहाद क्लबले अनुबन्ध गराएको छ, त्यसले चाहिँ त्यो क्लबको लागि चाहिँ एउटा गर्व गर्ने काम चाहिँ हाम्रो प्रिती राईले गरेको छ। यो एकदमै खुसीको कुरा हो। यो सँगै साथीहरू अब प्रिती राईको चाहिँ सायदै गोल गर्ने काउन्टडाउन चाहिँ सुरु भइसक्यो भनेर हामीले सोच्दा पनि हुन्छ, किनभने प्रिती राईले पछिल्लो समयको इन्टरभ्यूमा उनले के भनेका छन् थाहा छ, अब जति सक्दो धेरैभन्दा धेरै चाहिँ प्रिती राईले अब नेपाली आफ्नो जति पनि फ्यान्स फलोवर्स छन् उहाँहरूको लागि चाहिँ गोल गर्न चाहन्छु भन्ने कुरा चाहिँ गर्नुभएको छ। र सम्भवतः उनले अब जुन जोर्डन पुग्ने बित्तिकै उनले 2 गोल गरिसकिन् होइन। अब काउन्टडाउन सुरु भयो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ साथीहरू है? प्रिती राई अमेजिङ, जे होस् हाम्रो प्रिती राईले खेल खेलेको चाहिँ एकदमै बब्बाले लागेको छ साथीहरू होइन। तपाईँहरूलाई के लाग्छ? यो सँगै दर्शकबिन हिजो भएको जुन जोर्डन वुमन लिग्स प्रोको चाहिँ खेलमा नाजमा र जुन अल इतिहादको खेल भएको थियो, जसमा चाहिँ बराबरी खेल खेल्यो साथीहरू र प्रिती राईले 61 मिनटमा गोल गरेर चाहिँ एकदमै ब्रिलियन्ट फिनिस गरेको छ होइन। अब अल इतिहादले साथीहरू कहिले खेल खेल्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूलाई यसको बारेमा जिज्ञासा होला। अल इतिहादले अब फेरि पूर्ण डिसेम्बर 8 तारिक चाहिँ खेल खेल्दैछ। त्यो खेल भने हाम्रो जुन अल इतिहाद प्रीतिको क्लब र त्यस्तै इस्तिकलालसँग खेल हुनेछ। यो चाहिँ डिसेम्बर 8 तारिकमा हुनेछ। प्रिती राईको टिम यानि कि अल इतिहाद अहिले 14 पोइन्टको साथ शीर्ष स्थानमा रहेको छ साथीहरू, जसको कारणले गर्दाखेरि प्रिती राईको टिमलाई यति दबाब त छैन, तर पनि हिजोको खेल चाहिँ एकदमै प्रिती राईले बबाल खेल खेलिन्, तर पनि एउटा नाजमा फ्युचरसँग चाहिँ यो बराबरी खेल खेल्यो र अघिल्लो खेलको कुरा गर्नु भने 7-0 हराएको टिमसँग बराबरी खेल खेल्नु भनेको अब तपाईँहरूलाई के लाग्छ, हाम्रो प्रिती राईको टिम अलिक खचेको या नाजमा फ्युचर चाहिँ हिजो स्ट्रङ भएर आएको थियो, यसको विषयमा तपाईँहरूले कमेन्ट गर्नुहोला र हाम्रो प्रिती राईको बारेमा तपाईँलाई के लाग्छ, तपाईँहरूलाई लागेको कुरा जस्तोको चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।